प्रचण्डलाई पनि म के भन्छु भने तपाईँ हाम्रो अभियानमा आएर जोडिनुहोस्। के बोल्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? हिजो यिनीहरू बर्माबाट छिर्दा इन्डियाबाट आउँदाखेरि लोटा लिएर आएका थिए, आज ट्रकमा पैसा लिएर घुम्दैछन् यी तस्करहरू। त्यो 2 खर्ब रुपियाँ उठाएर यो लघुवित्त र सहकारी पीडितको पैसा तिर्देऊ न बाबा। अब काठमाडौँ के हुन्छ थाहा छ? मान्छेविहीन काठमाडौँ हुन्छ। पुलिसको काम पैसा उठाउने, आर्मी ठेकापट्टा गर्ने, राजा दरबारभित्र बस्ने अनि सोल्टीमा गएर डान्स गर्ने, केपी ओली तस्करलाई बचाउने। र म के भन्छु भने म आज जाँदैछु फेरि बाहिर, मलाई कसैले भागो नभन्नु नि। उसका यहाँ गइथे झ्याप्ले सगल चुल्ठे जगल्थे पागलहरू दुर्गा प्रसाई भागे, कहाँ गए के गए आठराई यता उता भन्ने छन्। त्यो स्टाइल पारेर ती केपी ओलीकै शब्दमा लिने खातेहरूलाई दुर्गा प्रसाई भागेको छैन। दुर्गा प्रसाई झुनिन तयार छ, मर्न तयार छ, भाग्न तयार छैन, भाग्दैन। कुरा भन्नुभयो, मेरा पनि उद्योग धन्दा कल कारखाना छन्, मैले पनि हेर्नुपर्छ। म त्यसले गर्दाखेरि म यो पत्रकार सम्मेलन गरेर जाँदैछु, तर हरेक यिनीहरूको जवाब म दिन्छु, हरेक जवाब दिन्छु जहाँ बसे पनि। त्यसले गर्दाखेरि मैले 52 अरब कहाँको 8 अरब 24 अरब 32 अरब हो र 52 अर्ब 25 करोड रुपियाँ 24 करोड रुपियाँ पैसा छ। 52 अर्ब 24 करोड रुपियाँ भनेको आजभन्दा 9 वर्ष अगाडिको पैसा। त्यसको विद्युत प्राधिकरणले हामीलाई प्लान्टी हाने जस्तो गर्ने भने 2 खरब रुपियाँ उठ्छ आज। त्यो 2 खर्ब रुपियाँ उठाएर यो लघुवित्त र सहकारी पीडितको पैसा तिर्देऊ न बाबा। मैले यही भनेको बिन्ती, मेरा नेपाली दाजुभाइलाई बचाइदेऊ न, मेरा दाजुभाइहरूलाई विदेशबाट फिर्ता ल्याऊ। विदेशमा गएर चाहिँ खाडीमा गएर कमाएको पैसा यिनै तस्करहरूले लान्छन् किस्तामा बापत, लघुवित्तको किस्ता भनौँ सहकारीको किस्ता भयो। मेरा दाजुभाइ त खाडीमै सकिने भए। 7000 युवा जेलमा छन्, खाडीका जेलमा। चेलीबेटी बेच, दैनिक 100वटी चेलीबेटी बेचिया छन्। यहाँ पनि को अघि यहाँ खोइ हात उठाउँदा को आएको छ यहाँ? अघि अप्ठ्यारो पऱ्यो भनेर कसको उहाँ? को छ अप्ठ्यारो परेर आएका? ऊ अप्ठ्यारो पऱ्यो भनेर आएका छन् यहाँ, सबै अप्ठ्यारो पऱ्यो भनेर आएका छन्। भनेपछि यो भिड त सिंहदरबार जानुपर्ने हो नि त। तर मैले भनेको के भने यो पैसाले तिर्देऊ न बाबा गरिबको ऋण, गरिबलाई बचाउन, गरिबलाई रुखमा झुन्डिएर मर्न नदिउँ, आँपको रुखमा झुन्डिएर मर्न नदिउँ, शरीरमा पेट्रोल खनाएर आगो लगाउन नदिउँ पो भनेको त मैले। के बोलेको संसद भवनमा? संसदको मर्यादा हुँदैन। प्रधानमन्त्री गएर मारवाडीको गोठालो भएर, गोठालो त हो त मारवाडीको गोठालो भएर अनि के बोल्छ? के बोल्छ? धनी छ भनेर पैसा लिन पाइन्छ? हिजो यिनीहरू बर्माबाट छिर्दा इन्डियाबाट आउँदाखेरि लोटा लिएर आएका थिए, आज ट्रकमा पैसा लिएर घुम्दैछन् यी तस्करहरू। कुरा भन्नुभयो, ट्रकमा पैसा लिएर घुम्दैछन्। त्यसले गर्दाखेरि तपाईँहरू के तयार गर्नुहोस् भने अब हामीले उपयुक्त समय आएपछि हामी आन्दोलनको घोषणा गर्छौँ। र पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि म के भन्छु भने तपाईँ हाम्रो अभियानमा आएर जोडिनुहोस्। तपाईँले 20 वर्षमा केही लाख केही लछारपाटो लाउनु भएन। रवि लामिछानेजीलाई पनि म के भन्छु भने तपाईँले त धेरै लामो नापिहाल्नुभयो भित्ता, अब आफैलाई सरापेर बस्नुहोस्। त्यसले गर्दा यो अभियानमा आएर जोडिनुहोस्, ठुला कुरा गरेर नबस्नुहोस्। तपाईँले मैले जानेको कुरो, म रवि लामिछानेजीहरूको पार्टीमा थिएँ भने म अस्ति राजीनामा दिन्थेँ। मैले जनतालाई के भन्थेँ, मैले काम गर्न सकिनँ, यो तस्कर र भ्रष्टाचारीहरूको दलालहरूको संसद रहेछ, म राजीनामा दिएँ भनेर निस्किन्थेँ। बुद्धि हो भने राजीनामा दिनु रवि लामिछानेका 21 जना सांसदले, र यो अभियानमा जोडिन आउनु, यो अभियानमा जोडिन आउनु। आज हेर्दा हेर्दै काठमाडौँ खाली भइसक्यो। हेर्दै जानुहोस्, दसैँ पछाडि काठमाडौँका दोकान बन्द हुन्छन्। कसरी बन्द हुन्छन् भने घर गएपछि फर्केर आउँदैनन् भाइ काठमाडौँमा। यहाँ कसको सिटी हो मलाई थाहा छैन, तर आउँदैनन्। त्यो सिटीमा आउनु नै छैन। के सिटी हो मलाई थाहा छैन, तर आउँदैनन् फर्केर। अब काठमाडौँ के हुन्छ थाहा छ? मान्छेविहीन काठमाडौँ हुन्छ, मान्छेविहीन। मैले बोलेको कुरा पुग्यो होइन? गरिबले बाटोमा बसेर यसो एउटा सर्ट बेचेर उता पट्टिपट्टिबाट 100मा सर्ट किनेर ल्याएर 200मा बेचेर 100 रुपियाँ पेट पाल्छु भनेर चाहिँ गर्न पाएन काठमाडौँमा। व्यापार कहाँ चल्छ? मान्छे भएकै ठाउँमा चल्ने हो नि त, गाउँमा चल्दैन। ए गाउँमा व्यापार चल्छ भनेर काठमाडौँमा आएको लाठो लगाएर खेद्छन् पुलिसले। पुलिसको हिजोको बयान आएन, पुलिसको खातामा जनताको यो ट्याक्स उठाएको पैसा छ नि बाटोमा मोटरसाइकल सम्झेर 5 अर्ब रुपियाँ पैसा उठिसक्यो अरे। पुलिसको काम पैसा उठाउने?
पुलिसको काम पैसा उठाउने, आर्मी ठेकापट्टा गर्ने, हेर्नु न पेट्रोल पम्प चलाउने, राजा दरबारभित्र बस्ने अनि सोल्टीमा गएर डान्स गर्ने, नाच्ने राजा, एलओडीमा गएर केपी ओली तस्करलाई बचाउने। अनि तपाईँ हामी जाने कहाँ कहाँ भन्नुहोस् त? हो, त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म मुक्ति दिलाउन लागेको छु। तपाईँहरू सबैजना युट्युबर साथीहरूले मेरा कुरा मान्नुहोस्, मानिदिनुहोस्, मान्नै पर्छ भन्ने छैन, सही तरिकाले अघि बढौँ। तपाईँहरू हाम्रो हतियार हो। हामीले मान्छे मार्नु पर्दैन, हामी मान्छे मार्ने अभियानै होइन, हाम्रो त नागरिक बचाउ अभियान हो। तर हामीले मङ्सिरसम्ममा हामी एक महिना पछाडि।